बालेन आक्रोशित, अब सुशिलालाई नै हटाउन प्रयास गर्ने। यो शीर्षकमा सनराइज खबर.कममा एक विशेष समाचार प्रकाशित गरिएको छ। गृहमन्त्री ओम प्रकाश अर्याललाई हटाउने काठमाडौँका मेयर बालेन शाहको प्रयास पूर्ण रूपमा असफल भएको छ। बालेनले ओम प्रकाशलाई हटाएर आफूले सिफारिस गरेको अर्को मानिसलाई गृहमन्त्री बनाउन निरन्तर दबाब दिँदै आउनु भएको थियो। प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले गृहमन्त्री हटाउन बालेनले दबाब दिएको समाचारहरूको खण्डन गरेको छ। खण्डन सामान्य कुरा हो, तर खण्डनमा लेखिएका कुराहरू हेर्दा बालेनको दबाबलाई सुशीलाले ठाडै अस्वीकार गरेको देखिएको छ। खण्डन पत्रमा गृहमन्त्री ओम प्रकाशले राम्रो काम गरिरहेको उल्लेख छ। प्रधानमन्त्री कार्यालयबाट यस्तो बेहोराको विज्ञप्ति आएपछि बालेन शाह र उहाँको समूह आक्रोशित भएको समाचार प्राप्त भएको छ। बालेनले अब प्रधानमन्त्री सुशीलालाई नै हटाउन अभियान चलाउने निर्देशन दिनुभएको बुझिन्छ। बालेन निकटहरूले गृहमन्त्री हटाउने अभियान चलाइरहेका थिए। सुशीलाले अस्वीकार गरेपछि अब सुशीलालाई नै हटाउने अभियान चलाउन लागि हो। गृहमन्त्री ओम प्रकाश अर्यालले आफूले भनेको नमानेको बालेनको आरोप छ। आफ्नो समूहले भने अनुसारको कुनै पनि काम ओम प्रकाशले नगरेको भन्दै बालेनको समूह क्रुद्ध बनेको छ। जानकारहरूका अनुसार 23 र 24 गतेको घटनाको छानबिन गर्न जाँचबुझ आयोग जसरी बनाइयो त्यसमा बालेनको स्पष्ट असहमति रहेको छ। सो आयोगले 23 र 24 गतेको घटनाको सबै पक्षबारे जाँचबुझ गर्ने म्यान्डेट पाएको छ। बालेनले 23 र 24 गते सरकारले गरेको दमनको मात्र जाँचबुझ गर्ने गरी आयोग बनाउनु पर्ने दबाब दिनुभएको थियो। 2 दिनको घटनाको जाँचबुझ गर्दा आन्दोलनकारी पनि पक्राउ पर्न सक्ने चिन्ता बालेनको छ। 23 र 24 गते आगजनी र तोडफोडमा संलग्नहरूलाई प्रहरीले पक्रन थालेपछि मेयर बालेन र गृहमन्त्री ओम प्रकाशको दबाबमा प्रहरी पछाडि हटेको थियो। पक्राउ परेका कैयनलाई रिहा समेत गरिएको थियो। तर जनदबाब बढेपछि तथा प्रहरीले पनि दबाब अस्वीकार गर्दै भट्टाभट पक्राउ गर्न थालेपछि बालेनको समूह रिसाएको थियो। अहिले पक्राउ परेकाहरूका परिवार तथा आफन्तहरूले आन्दोलनमा लाग्दा पक्राउ परेको भन्दै छुटाउन बालेनलाई गुहार गरिरहेका छन्। बालेनले पनि आन्दोलनमा सामान्य हिंसा हुन्छ, सबैलाई पक्रने हो भने आन्दोलनकारीको पराजय हुने भन्दै रिहा गर्न दबाब दिनुभएको थियो। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्रने हो भने मात्र अरूलाई पक्रन पाइने बालेनको समूहको भनाइ छ। बालेन तथा केही समय अघिसम्म उहाँको समूहमा देखिएका सुदन गुरुङ लगायतले प्रधानमन्त्री सुशीला कार्कीलाई निरन्तर दबाब पनि दिएको थियो। सुशीला कार्की र ओमप्रकाश अर्यालहरूले कानुन अनुसार चल्ने भन्न थालेपछि बालेनको समूह आक्रोशित भएको हो। अब सुशीलालाई नै हटाउने अभियान बालेनको समूहले कसरी चलाउँछ भन्ने हेर्न बाँकी छ।